देशमा सुशासन त उयो नर्थ कोरिया बनाएर छोड्ने भए। हिजो टिकटक बन्द गरे जस्तो सजिलो मेटा, गुगल र माइक्रोसफ्ट बन्द गर्नु छैन। सिंहदरबारमै भुइँचालो जाने निश्चित छ।
एकैछिन दर्शकवृन्द, फेसबुक बन्द भइसक्यो, वाट्सएप बन्द भइसक्यो, अझै 24वटा प्रक्रियामा छ। हुन त गुगल त नहोला, गुगल बन्द भयो भने त भ्याइ है, मोबाइलले फाल्दै हुन्छ, इन्टरनेट पनि जडानबाट रोक लगाइदिए हुन्छ, कामै छैन इन्टरनेट। दर्शकवृन्द, अहिले हरेक व्यक्तिहरूले टिकटकमा विरोध जनाइरहेका छन्, सांसदहरूले पनि विरोध जनाइरहेका छन्, नेपाली कङ्ग्रेसका कुनै कुनै सांसदहरूले विरोध जनाइरहेका छन्। एकछिनै दर्शकवृन्द, उहाँ हुनुहुन्छ एक राजीव सर है, न्युज 24 का सर हुनुहुन्छ, एकदम दामी कुरा उठाउनु भएको छ, एकदम प्रष्ट बुझ्ने तरिकाले सरकारले किन बन्द गर्न खोजेको हो यो सम्बन्धी केही जानकारी दिनुभएको छ। हेर्नु है, मात्र 2 मिनटको छ, पुरै हेर्नु होला है।
यता नेपालले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्दा उता बन्द गरिए प्रधानमन्त्रीदेखि सरकारी अधिकारीसम्मलाई भिजा नदिने अमेरिकी नीति छ। खास गरी सामाजिक सञ्जाल प्लेटफर्महरूका सामग्रीका नाममा कडा नियमहरू लागू गर्ने प्रयास रहेका देशका अधिकारीहरूलाई लक्षित गर्दै यस्तो कदम चालिएको। हिजो टिकटक बन्द गरे जस्तो सजिलो मेटा, गुगल र माइक्रोसफ्ट बन्द गर्नु छैन। सिंहदरबारमै भुइँचालो जाने निश्चित छ। दैनिक सयौं नयाँ नयाँ एप्सहरू विश्व बजारमा आइरहेका छन्। के ती सबैलाई दर्ता गराउन सक्छ राज्यले? अब एउटा उदाहरण हेरौँ न। यो www.kpsharmaoli.com domain रहेको वेबसाइट प्रधानमन्त्री केपी ओलीको हो, जुन अमेरिकी कम्पनी नेमचिपमा दर्ता छ। त्यसको CDN cloud फ्लेयरले व्यवस्थापन गरिरहेको छ र त्यो पनि अमेरिकी कम्पनी हो। अब प्रश्न उठ्छ, के यी चाहिँ नेपालमा दर्ता छन्? जवाफ हो छैन। अब प्रधानमन्त्रीको वेबसाइट पनि बन्द हुन्छ? पक्कै हुँदैन। गोड्याडी, नेमचिप, वान एन्ड वानहरूसँग लाखौं नेपाली वेबसाइट छन्। त्यही भएर दर्ता नभएका सञ्जाल चलाउनु हुँदैन भन्ने सरकारी तर्क यही दृश्यले खारेज गर्छ। सरकारले बनाएको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 मा सामाजिक सञ्जाल प्रयोगकर्ता र सामाजिक सञ्जाल कम्पनीमाथि सरकारको नियन्त्रण गर्ने प्रावधानहरू छन्, जबकि संविधानको धारा 27 को 1 कले विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हक कायम गरेको छ। यो हाम्रो सन्दर्भमा मात्रै होइन, विश्वव्यापी रूपमा लोकतान्त्रिक मानव अधिकारको कुरा पनि हो। अभिव्यक्तिको स्वतन्त्रता कसैले हरण गर्न सक्दैन, आधारभूत अधिकारको आत्मा हो। यो कसैले दिने वा लिने होइन, नैसर्गिक हो। शासकका व्यथिति, शासकका काण्ड, शासकका कुकर्म, शासकका दुष्कर्म, शासकका कृत्य, शासकका तस्करी, शासकका मिटर ब्याजी धन्दा, शासकले किसानलाई मल नदिएका कुरा विरुद्ध लेख्ने र सेयर गर्नेलाई बन्द गर्ने तयारी गरियो। अब सामाजिक कार्यकर्तालाई आतंककारी सरह कारवाही गर्न पाउने भए। वाह गणतन्त्र वाह! किनभने सेतोलाई कालो, कालोलाई सेतो बनाउने पावर उनीहरूसँग जो छ। विकृति सञ्जालले फैलिएको होइन, भ्रष्टाचारी र तिनका मतियारले फैलाएका हुन्। सामाजिक सञ्जाल बन्द गर्ने कुरा लोकतन्त्रको मर्म विपरीत मात्रै होइन, अलोकतन्त्रकै मर्म विपरीत छ, निरङ्कुश र अधिनायकवादकै मर्म विपरीत छ। हिटलरको आत्मा बोकेको शासक जनताका लागि स्वीकार्य हुँदैन। भ्रष्टाचारमा नियमन, बलात्कारमा नियम, सार्वजनिक जमिन कृत्यमा नियमन, अवैध उत्खननमा नियमन, कालोबजारीमा नियमन, कर छलीमा नियमन, सम्पत्ति शुद्धिकरणमा नियमन गर्न छोडेर विकृति विरुद्ध लेख्छस्, अब बन्द गरिदिन्छु भन्ने कानुन लाद्दैछ सरकार। देशमा सुशासन त उयो नर्थ कोरिया बनाएर छोड्ने भए।
दर्शकवृन्द, राजीव सरको कुरा तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। भर्खर मैले केही बेर अगाडि चाहिँ टिकटक स्क्रोल गरिरहेको थिएँ, बुढापाकाहरू रुँदै बसिरहेका थिए कि सधैँ मेरो छोराले विदेशबाट फोन गर्थ्यो, अहिले फोन पनि आएन, भिडियो कल गर्थ्यो, भिडियो कल पनि आएन भनेर रोइरहेका थिए कि। तर ती बुढापाकाहरूले अहिले सरापिरहेका छन् कि अब बन्द भएको केही छिनमै यस्तो भएको छ भने केही दिनपछि कस्तो होला दर्शकवृन्द। अब जनताहरू रोडमा आउन बेर लाउनु भने अब यस्तो अब हरेक सामाजिक सञ्जालबाट पैसा कमाइरहेका थिए, रोजीरोटी कमाइरहेका थिए, अब यो देशले त केही गर्न सकेन, रोजगार दिन सकेन, सामाजिक सञ्जालबाट अब चाहिँ केही इन्कम गरिरहेका त्यही पनि खोसियो है दर्शकवृन्द।